माया त के बसेन, त्यत्तिकै जाम जाम भन्दा भन्दै गएको, माया भएर गएन।
अनि माया नभएर नानी भयो भने त दुई डाइभोर्स।
बिहा गरौँ बिहा गरौँ भन्दा भन्दै भइगयो। लगभग 20, 25, 30 वर्षपछि आफ्नो घर जानुभयो। त्यहाँ घर जाँदा चाहिँ आमा बितेको थाहा भयो, अनि दिदी पनि बित्नु भएको रहेछ, त्यो पनि थाहा भयो।
ए
बाउ चाहिँ पहिल्यै बितिसक्नु भएको रहेछ। खै अब नानी जन्मिँदाखेरि नि धेरै दुःख पाइया हो। अब यस्तो होचो मान्छेलाई अब आफै जन्माउन पनि नसक्ने, अपरेसन गर्नुपर्ने, अब त्यही माथि खर्च पनि नै। म त डिप्रेसनमा जाने जस्तो भएको थियो अस्ति न त, यस्तो काम नै के हार्ट एट्याक आउला जस्तो कस्तो कस्तो भयो, धेरै दुःख पाएको छु मैले त।
आफूले कमाउन सक्ने, आफूले मेहनत गर्नु सक्ने तपाईँको शारीरिक अवस्थाले दिएन। अब नानी छ, नानीलाई पढाउनु पर्यो, अब हुर्काउनु पर्यो।
अब केही गरौँ भनेर त सोध्छु मैले, तर लगानी लाउन सकिनँ नि त, पैसा हो सबै कुरा।
हजुर, के भन्नुहुन्छ उताबाट श्रीमानले के भन्नुहुन्छ?
केही भन्दैन, नानीलाई राम्ररी हेर, अब जस्तो सस्तो गरेर नानीलाई चाहिँ राम्ररी हुर्काऊ, जे भन्छन् त्यही खानिदिऊ भन्नुहुन्छ। बिहा गरिसकेपछि चाहिँ धेरै पहिला चाहिँ रहर लाग्ने रहेछ यो बिहा गर्न, बिहा गरिसकेपछि धेरै दुःखहरू झेल्नु पर्ने रहेछ के।
हजुर
सन्तान भएपछि त झन् धेरै, अपाङ्ग मान्छेले त झन् धेरै नै सहनु पर्ने रहेछ। त्यहाँ अरूले नि बुझ्नुहुन्छ होला, जो जसलाई परेको छ त्यहाँहरूले।
नमस्ते, हजुरलाई स्वागत छ है।
नमस्ते,
हजुरको परिचयबाट जाउँ त।
मेरो विमला नेपाली,
कति वर्ष हुनुभयो हजुर अहिले?
म 30 वर्ष भयो।
30 वर्ष। अहिले दाङमा बसिराख्नु भएको छ, कोठा गरेर बस्नु हुँदो रहेछ है।
हजुर,
हजुरको घर चाहिँ कहाँ, खास घर चाहिँ?
घर चाहिँ मेरो प्युठान हो। अनि म चाहिँ यतै पहिला यसको बाबासँग बिहा गरेर जाँदा इन्डिया बस्यौँ, त्यहाँबाट आएर सिधै यहीँ दाङमा कोठा लिएर बसेको छ।
प्युठानमा को को हुनुहुन्छ अरू हजुरको?
प्युठानमा त कोही पनि छैनन्, के सासु ससुरा हुनुहुन्न रे, त्यो दुईवटा देवर हुनुहुन्छ, अरू कोही छैन,
अहिलेसम्म तपाईँ बिहे भएको घरमा जानु भएको छैन?
घरै छैन, कहाँ जाने अब।
हजुरको माइती चाहिँ कहाँ?
माइत यहीँ बसन्तपुर हो,
यहीँ बसन्तपुर। कति वर्ष भयो हजुरको बिहे भएको?
7 वर्ष भयो।
7 वर्ष। श्रीमानले के गर्नुहुन्छ?
काम गर्नुहुन्छ हो इन्डियामा।
हजुरको गीत सुनौ सुरुमा, अनि त्यसपछि हजुरको जीवन कहानीतिर जाउँला।
हुन्छ। मान्छे भन्दा ठुलो जात हुन्छ र, ठुलो जात हुन्छ र, मैले छुँदा पानी विष बन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। धन्यवाद।
एकदमै यो समाजमा एउटा जातीय विभेदको भाव बोकेको गीत गाउनुभयो।
हुन्छ।
जीवनमा कहिले यस्तै भोगाइहरू भोग्नु पर्यो?
अब आफू सानो जात भएपछि त पर्छ भोग्नु
के परेको थियो थोरै सुनाइदिनुहोस् त।
पर्छ नि, हर कुरामा पर्छ।
हजुरको छोरी होइन त? कति कति वर्षको हुनुभयो?
हजुर, छोरी
छोरी पनि एकदम क्युट हुनुहुँदो रहेछ।
यो अब के अरे अहिले 2.5 वर्ष भयो।
हजुरको ठ्याक्कै श्रीमानको नाम चाहिँ के हो?
गोपाल थापा, थापा मगर।
गोपाल थापा।
हजुर
ए हजुरहरूको अन्तर्जातीय बिहे हो?
हजुर
ए अन्तर्जातीय बिहे गर्नुभयो।
हजुर।
कसरी भएको थियो तपाईँहरूको प्रेमको सुरुवात अथवा भेटघाट कसरी भएको थियो गोपाल थापासँग?
त्यही फोनबाट कुरा भयो, 3-4 महिना फोन गरेर, अनि म यस्तो छु, यस्तो अपाङ्ग हो के र, अनि यताउति भने, अनि के हुन्न भनेर आउनुभयो, अनि हामी गयौँ।
ए हजुर।
त्यो केही पनि भएन प्रेम त, त्यही अलि एक दुईचोटि फोनमा बोलेर गएको, त्यो
ए सुरुवातमा कसले हानेको थियो फोन? यो त रमाइलो पनि रहेछ।
उतैबाट गर्नुभएको थियो।
उतैबाट फोन आयो,
इमोमा आएको थियो फोन, एकजना त्यो बहिनीले गर्दा।
तपाईँको इमोमा फोन आयो, त्यसपछि तपाईँहरूको चिनजान भयो, इमोबाटै कुराकानी भयो, त्यहीमा माया बस्यो।
हजुर, माया त के बसेन, त्यत्तिकै जाम जाम भन्दा भन्दै गएको, माया त बसेन, अझै पनि त्यो माया छैन, बस्दैन हाम्रो।
अझै पनि माया बस्दैन भन्नाले?
छैन के माया, माया भएर गएन।
अनि माया नभएर नानी भयो भने त दुई डाइभोर्स।
बिहा गरौँ बिहा गरौँ भन्दा भन्दै भइगयो।
सुरुवातमा तपाईँहरू जब भेट भयो, पहिलो भेट कहाँ भएको थियो, के कुरा भएको थियो?
त्यहाँ अब मेरो बड्डा चाहिँ सानैदेखि नै घर आफ्नो गाउँबाट हराएको हुनुहुँदो रहेछ, अनि हराएर इन्डियामा बसेको अरे।
ए
अनि पछि अब त्यो त मैले पछि गएपछि थाहा पाएँ त्यहाँसँग। अनि हराउनु भएको रहेछ लगभग 25-26 वर्ष जति हराएको मान्छे। अनि म चाहिँ यहीँ दाङकै केटी भएर जब मलाई लगेर गएपछि चाहिँ अब मैले चाहिँ जाम माइत जाम, अब म यहाँ इन्डिया बस्दैन, म धेरै बिमारी हुन लाग्यो, म यहाँ इन्डिया जाम भनेर नेपाल जाम भनेर अनि लिएर आएँ।
ए
लिएर आएपछि पछि लगभग 25-30 वर्षपछि आफ्नो घर जानुभयो। त्यहाँ घर जाँदा चाहिँ आमा बितेको थाहा भयो, अनि दिदी पनि बित्नु भएको रहेछ, त्यो पनि थाहा भयो।
ए
बाउ चाहिँ पहिल्यै बितिसक्नु भएको रहेछ।
ए ए भनेपछि उहाँ सानैमा इन्डिया जानुभयो।
सानैदेखि हराएको मान्छे मैले गर्दा चाहिँ फेरि दोबारा त्यो गाउँमा गएको।
ए भनेपछि उहाँ फर्केर आइसकेपछि तपाईँसँग भेट भएपछि फेरि प्युठान लगेर जानुभयो आफ्नो।
प्युठान त्यहाँ चाहिँ जानुभयो, म गएन, म गएको छैन अझै।
ए ए
हिँड्न गाह्रो हुन्छ, उकालो ओह्रालो छ अरे।
भनेपछि उहाँले कस्ता कुरा गर्नुहुन्छ अहिले बिहे भइसकेपछि? उहाँ थापा, तपाईँ नेपाली, अन्तर्जातीय बिहे गर्नुभयो, कस्ता कस्ता कुराहरू आएपछि उहाँका आफन्तहरूबाट, तपाईँका आफन्तहरूबाट कस्ता कुराहरू?
हुन्छ। आफन्त त्यहाँको आफन्त भनेको त्यही एउटा भान्जी र त्यहाँ माइली देउरानी आउनुभएको थियो मेरो। त्यहाँले चाहिँ थाहा पाउनुभयो क्या सानो जात भनेर। अनि मेरो यसको बाबाले चाहिँ केही पनि भन्नुहुन्न, जातको बारेमा कुरा गर्नुहुन्न। बोलचाल त धेरै हुन्न, फोनमा पनि 1-2 मिनट यसलाई सोध्नुहुन्छ, राखिहाल्नुहुन्छ।
भनेपछि तपाईँलाई बस्नको लागि खर्च पर्च यताउता सबै हेर्नुहुन्छ।
अलिअलि हेर्नुहुन्छ। अब त्यहाँ पनि बिमारी हुनुहुन्छ, सुगर पनि छ।
अब श्रीमान चाहिँ अहिले परदेशमा हुनुहुन्छ, तपाईँ छोरीसँगै बसिराख्नु भएको छ, तपाईँ होचो कदको पनि हुनुहुन्छ।
हुन्छ।
मान्छेहरूबाट कहिले केही त्यस्ता कुराहरू आए कहिले श्रीमानसँग हेरिराख्दाखेरि अथवा श्रीमानसँग बस्दाखेरि यो समाजले अथवा केही व्यक्तिहरूले केही भनेको कुराहरूले तपाईँको चित्त दुखाएका केही क्षणहरू छन्?
म त पहिलो कुरा त त्यो श्रीमानसँग हिँडेकै छैन अझसम्म, सँगै हामी हिँडेकै छैनौँ। त्यो अब हिँडे पनि अब कति होचो हुनुहुँदो रहेछ, यहाँ तपाईँको श्रीमान हो, श्रीमान त अग्लो हुनुहुँदो रहेछ भन्नुहुन्छ।
तपाईँले पढ्नुभयो कि भएन?
अलिअलि पढेको।
घरमा माइतीमा को को हुनुहुन्थ्यो हजुरको?
माइतीमा चाहिँ बुवा चाहिँ हुनुहुन्छ अझै, आमा चाहिँ म 1-1.5 वर्षको हुँदै बित्नु भयो अरे।
ए
अनि आमा बितिसकेपछि चाहिँ अब कहिले कता कहिले कता गरेर म चाहिँ मामा घर हुर्केको।
दुःख सङ्घर्षबाटै तपाईँ पनि हुर्किनुभयो, उहाँ पनि सानै बचपनदेखि हराएको मान्छे भेट भयो, भगवान्ले पनि तपाईँहरूलाई भेटाइदिनु भयो। यहाँ आइसकेपछि उहाँले आफ्नो जन्मिएको ठाउँ पनि भेट्नुभयो। त्यसपछि जब उहाँले आफ्नो आफन्त आफू जन्मिएको ठाउँ भेटेर आइसकेपछि के कुरा गर्नुभयो श्रीमानले?
त्यही भन्नुहुन्थ्यो, आमा हुनुहुन्न रहेनछ, दिदी पनि बित्नु भइगएको रहेछ, भाइ चाहिँ दुईवटा भाइ चाहिँ हुनुहुँदो रहेछन्, त्यही भन्नुभयो।
तिमीले गर्दाखेरि आज मैले म जन्मिएको ठाउँ भेट्न पाएँ भन्ने टाइपका कुराहरू भए।
यहाँ तिमी यहीँ दाङको भएर चाहिँ म प्युठान जान पाएँ यत्रो वर्षपछि भन्नुहुन्थ्यो।
अहिले नानी कति वर्षको भन्नुभयो नानी चाहिँ?
यो 2.5 वर्ष, अब साउनमा 3 वर्ष पुग्छ।
ए साउनमा 3 वर्ष। तपाईँको यो हिँड्दाखेरि उभिँदाखेरि त गाह्रो हुन्छ होला होइन?
कस्तो गाह्रो हुन्छ यो होचो मान्छेलाई, धेरै गाह्रो हुन्छ। धेरै हिँड्न सकिन्न, धेरै अब अग्लो अग्लो कामहरू पनि माथि माथि नै पुग्न सकिन्न, अर्काको सहारा ल्याउनुपर्छ, गह्रौँको चिजहरू उठाउन सकिन्न, त्यही हो।
तपाईँ कुनै होचा पुट्का सङ्गठनहरू पनि छन्, त्यसमा आबद्ध हुनुहुन्छ कतै?
काठमाडौँमा थिएँ म बस्दाखेरि पहिला।
ए ए ए ए त्यहाँबाट केही सेवा सुविधाहरू पाउनुहुन्थ्यो हजुरले?
केही पाइएन।
भत्ताहरू यताउता केही पाउनु भएन? कतिको गाह्रो छ अलिकति?
यस्तो होचो मान्छेलाई त दिन्न भन्छन् क्या, अरू त्यो अरूलाई चाहिँ दिने रहेछ, हामी जस्तोलाई दिन्न।
ए ए ए ए ए के लाग्छ हजुरलाई? अब त छोरी पनि सहारा बनाइसक्नु भएको छ, श्रीमानको साथ छ, म चाहिँ यसो अलिकति अरूभन्दा फरक भएँ भनेर कहिलेकाहीँ मनमा केही कुराहरू खेल्छन् कि खेल्दैनन्?
खेल्छ नि, म त खेल्ने मात्र होइन, म त डिप्रेसनमा जाने जस्तो भएको थियो अस्ति न त। मैले दबाई गरेर अलि हल्का भयो। म यो जब नानी ठुली भए, ठुली मात्र होइन, नानी पेटमा रहेदेखि नै अब हाम्रो त कोही छैन नि त सपोर्ट गर्ने फ्यामिलीहरू, अब माइती पनि त्यस्तै, अब घरको झन् कोही पनि नै, अनि अब न आफ्नो बस्ने बास छ न केही, अर्काकोमा बस्नुपर्ने। अनि फेरि अब कोठा भाडा त जसरी पनि दिनुपर्छ होइन, अर्का घरमा त फोकटमा बस्नु दिन्नन्।
हजुर।
सोच्दा सोच्दा म त डिप्रेसन जाने जस्तो भएर कस्तो भएको थियो, म त यस्तो काम नै कि हार्ट एट्याक आउला जस्तो कस्तो कस्तो भयो। सबले सम्झाए, 1 महिना जति गाउँ गएर बसेँ, अनि बल्ल अलि हल्का भएर नि भर्खर आएँ म यहाँ अहिले।
ए के कुराले बनायो तपाईँलाई त्यस्तो चिन्तित?
खै अब नानी जन्मिँदाखेरि नि धेरै दुःख पाइया हो। अब यस्तो होचो मान्छेलाई अब आफै जन्माउन नि नसक्ने, अपरेसन गर्नुपर्ने, अब त्यही माथि खर्च पनि नै। यी नानी जन्मिँदाखेरि मेरो बड्डा र भाउजू जानुभएको थियो, त्यो खाने खर्च नभएर अरूले दिया हुन् के, त्यो उठाएर त्यो रोटीहरू दिया हुन् अरूले, 2-3 छाकसम्म।
ए
धेरै दुःख पाएको छु मैले त।
आफूले कमाउन सक्ने, आफूले मेहनत गर्नु सक्ने तपाईँको शारीरिक अवस्थाले दिएन। अब नानी छ, नानीलाई पढाउनु पर्यो, अब हुर्काउनु पर्यो।
अब केही गरौँ भनेर त सोध्छु मैले, तर लगानी लाउन सकिन्न नि त, पैसा हो सबै कुरो।
हजुर।
लगानी लगाएपछि अलिअलि मैले पनि गर्छु होला भने मेरो बड्डाले फेरि कमाउनु त कमाउनुहुन्छ अलिअलि, अब दबाई पानी गर्दा कोठा भाडा खाँदा उ त्यो अलि सिद्धिहाल्छ के।
जीवन धेरै कुराहरू गर्ने लक्ष्य हुँदाहुँदै पनि आर्थिकले गर्दाखेरि हुँदैन भन्ने।
हुँदैन, हुँदैन।
तपाईँ नानी बोल्छिन्, के कुरा के भन्छन् नानीले?
अलिअलि बोल्छ, खै केही भन्दैन, अलिअलि बोल्न लागेपछि भर्खर
के भन्नुहुन्छ उताबाट श्रीमानले के भन्नुहुन्छ?
केही भन्दैन। नानीलाई राम्ररी हेर, अब जस्तो सस्तो गरेर नानीलाई चाहिँ राम्ररी हुर्काऊ, जे भन्छन् त्यही खानिदिऊ भन्नुहुन्छ।
तपाईँ भावुक हुनुभयो, के कारणले बनायो तपाईँलाई एकदमै दुखी?
हुन्छ। दुःखहरू सम्झिँदाखेरि बिहा गरिसकेपछि चाहिँ धेरै, पहिला चाहिँ रहर लाग्ने रहेछ यो बिहा गर्नु, बिहा गरिसकेपछि धेरै दुःखहरू झेल्नु पर्ने रहेछ के।
हजुर।
सन्तान भएपछि त झन् धेरै, अपाङ्ग मान्छेले त झन् धेरै नै सहनु पर्ने रहेछ। त्यहाँ अरूले नि बुझ्नुहुन्छ होला, जो जसलाई परेको छ त्यहाँहरूले।